हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ तपाईँहरूले इन्स्टा फाइनेन्सबाट चाहिँ अथवा स्यामसङको जुन इएमआईको प्रोसेसबाट चाहिँ फोन चाहिँ लिनुभयो, तर तपाईँहरूले इन्स्टलमेन्टको प्रोसेस चाहिँ बुझ्नु भएको छैन, कसरी चाहिँ किस्ताको पैसा तिर्ने होइन, अनि कहाँ गएर तिर्ने भन्ने कुरा चाहिँ एकदम कन्फ्युज हुनु भइरहेको छ भने चाहिँ आज म तपाईँहरूलाई चाहिँ यो भिडियोमा एकदम मजाले क्लियर वेमा चाहिँ बुझाउन गइरहेको छु। तपाईँहरूले चाहिँ इन्स्टलमेन्टको पैसा चाहिँ दुईवटा मेथडबाट तपाईँले पे गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको अनलाइनको थ्रुबाट पेमेन्ट गर्न सक्नुहुन्छ र एउटा चाहिँ अफलाइनको थ्रुबाट पे गर्न सक्नुहुन्छ। अफलाइनको थ्रुबाट पे गर्नको लागि चाहिँ अब तपाईँहरूले चाहिँ जुन यो इन्स्टा फाइनेन्स जुन चाहिँ हुलास फाइनेन्स छ त्यसको चाहिँ अफिसमा गएर तपाईँहरूले गएर पे गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यो भनेको नर्मल वे भयो। त्यो तपाईँहरूले अब अफिस खोज्दै जानु पऱ्यो, सबैसँग त्यत्रो टाइम पनि हुँदैन। अब तपाईँहरूले चाहिँ अनलाइन पे गर्न खोजिरहनु भएको छ होइन, मोबाइल ब्याङ्किङको थ्रुबाट अथवा ई सेवा अथवा खल्तीको थ्रुबाट पे गर्न खोज्नु भइरहेको छ भने चाहिँ त्यहाँ पनि हामीले अप्सन पाउँछौँ, जुन चाहिँ खल्ती र ई सेवामा चाहिँ हामीले अप्सन पाउँछौँ इएमआई तिर्ने, जुन चाहिँ एकदमै इजी वे छ। त्यो चाहिँ तपाईँहरूलाई म सिकाउन गइरहेको छु। तपाईँहरूले ई सेवा खोल्ने बित्तिकै चाहिँ यस्तो खालको चाहिँ एउटा अप्सन पाउनुहुन्छ, जुन चाहिँ यो ई सेवाको ड्यासबोर्ड रहेको छ होइन। ई सेवा लगइन गरिसक्नुभयो, त्यो पछाडि तपाईँहरूले यहाँ मुनिपट्टि गयो भने चाहिँ अलिकति तल जाने बित्तिकै स्क्रोल गरेर यहाँ इएमआई भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो इएमआई भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै चाहिँ फर्स्टमा तपाईँलाई यहाँनिर हुलास फाइनेन्स हायर पर्चेज भनेर अप्सन देखाइरहेको छ। अनि त्यहाँ ट्याक्क जाने, त्यहाँ गइसकेपछि चाहिँ हामीले यहाँनिर लोन अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई तपाईँहरूको आफ्नो लोन अकाउन्ट नम्बर थाहा छैन भने चाहिँ तपाईँहरूले चाहिँ हुलास फाइनेन्समा फोन गरेर तपाईँले जुन इएमआई गर्दाखेरि जसको नामबाट गरेको त्यो नाम र नम्बर भनिदिनु भयो भने उहाँहरूले तपाईँहरूलाई लोन अकाउन्ट नम्बर भन्न सक्नुहुन्छ, भनिदिनुहुन्छ होइन। अनि त्यो लोन अकाउन्ट नम्बर थाहा भइसकेपछि चाहिँ यहाँनिर लोन अकाउन्ट नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई एउटा नर्मल्ली इक्जाम्पलको लागि चाहिँ एउटा लोन अकाउन्ट नम्बर टाइप गरेर देखाउँछु होइन। अकाउन्ट नम्बर आफ्नो हाल्नुपर्ने हुन्छ, जुन चाहिँ लोन अकाउन्ट नम्बर, त्यो हालिसकेपछि तपाईँहरूले प्रोसिडमा थिच्नुपर्ने हुन्छ। अनि प्रोसिड थिचिसकेपछि टक्क यहाँनिर तपाईँहरूको यसरी डिटेल आउँछ, तपाईँहरूले कुन मोडल लिनुभएको, कुन टाइममा लिनुभएको र कतिवटा इन्स्टलमेन्ट तिर्नुभयो भन्ने कुरा सबै यसमा देखाउँछ। अनि त्यो देखाइसकेपछि अब हामीले मुनिपट्टि गइसकेपछि यहाँनिर डिपोजिट अमाउन्ट भनेर अप्सन आउँछ। डिपोजिट अमाउन्ट चाहिँ कति गर्ने भनेर तपाईँहरूलाई यदि थाहा छैन भने चाहिँ तपाईँहरूले यहाँनिर इन्स्टलमेन्ट अमाउन्ट हेर्न सक्नुहुन्छ, कति छ इन्स्टलमेन्ट अमाउन्ट त्यति नै अमाउन्ट डिपोजिट गर्ने हो। अब थाहा छ भने तपाईँहरूले डाइरेक्ट आफ्नो डिपोजिट अमाउन्ट लेख्न पाइयो है। अनि तपाईँहरूले यदि बढी तिर्छु भन्दा नि पाइन्छ। जस्तो तपाईँहरूको अब इन्स्टलमेन्ट मानौँ 2000 छ भने तपाईँहरू अब मसँग अहिले 2500 3000 छ, म पैसा तिरिराख्छु भन्दा पनि पाउनुहुन्छ, तपाईँले 3000 4000 पनि हाल्न सक्नुहुन्छ। र यसरी तपाईँले यहाँनिर पैसा अमाउन्ट हाल्ने अनि र प्रोसिड गरिसकेपछि चाहिँ यहाँनिर पेमेन्ट हुन्छ। अनि पेमेन्ट भइसकेपछि तपाईँहरूले यो स्क्रिनसट लिएर राख्दा पनि सक्नुहुन्छ, पछि तपाईँहरूले यहाँबाट हेर्न पनि मिलिहाल्छ। यसरी चाहिँ तपाईँहरूले किस्तामा लिएको फोनलाई चाहिँ इन्स्टलमेन्ट तिर्न सक्नुहुन्छ होइन। र यो चाहिँ मैले पुरै तपाईँहरूलाई इन्स्टलमेन्टको प्रोसेस भनिदिएको छु। र तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागेमा चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।